गर्ने दायित्वमा गर्ने हो। कतिपय साथीहरूले अब आलोचना गरी यताउता गर्नुभन्दा पनि हामी चल्नु
तेल त कसले उभिन्छ, तेल त वन बाख्ने माने।
टिकटक बनाउने, भिडियो बनाउने क्रम पनि जारी छ।
ल ठिक छ काटे, सब्सक्राइब गरिदिएको छु मैले।
ल ल, धन्यवाद। द्वारे ढुङ्गाबाट यसरी चाहिँ दर्शकवृन्द हामी तपाईँलाई दृश्यहरू देखाइराखेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। हो र?
हाम्रा घरती नगर्ने हुन्छ।
ल ल, काट।
बोरा बुन्ने सिप हुनेले बुन्ने, नबुन्नेले हाम्रो बाबाले त बुन्छन्।
त्यही त, अनुगमन कार्य जारी रहेको छ। यहाँनिर भनिएको तोकिएको मात्राभन्दा कति चाहिँ आयो त, आयो कि आएन भन्ने कुराहरूलाई अनुगमन गर्नुको लागि यहाँनिर समितिले यसरी आफ्नो काम गरिरहेको अवस्था छ। प्रत्येक भारी साथीहरू, यति बेला म आफै पनि यो निगाला बोकेर हिँड्दैछु साथीहरू। ल है, अब यसरी हामी भिडियो गर्दै आज चाहिँ घुर्तिखाेला चिरानी सामुदायिक वनबाट हामी यो निगालालाई चाहिँ गाेडमेल गरिसकेपछि हामी अहिले घरतर्फ लागिरहेको अवस्था छ। ल जाम, ल है, ल हामी चाहिँ यहाँको यो जनसमुदाय चाहिँ यसरी निगाला बोक्दै आइसकेको अवस्था छ। आयो है, आयो। ल है दर्शकबिन।
सबैलाई म नमस्कार गर्न चाहन्छु। तर अब के गर्नु पर्यो भने हामीले गर्नुपर्ने दायित्व, हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नुपर्ने नियम पालना क्या क्या हो भन्ने कुरो अब तपाईँ हामी सबैले जानकारी थाहै नै छ। त्यो गर्नुपर्ने दायित्वमा गर्ने हो। कतिपय साथीहरूले अब आलोचना गरी यताउता गर्नुभन्दा पनि हामी चल्नुपर्ने भन्ने क्या हो भने नीति र विधिमा चल्नुपर्ने हो, नीति र विधि चल्नुपर्ने हो। तर यहाँ अब भनौँ नाना थरीका कुरा गर्नुपर्ने, अन्य थरीका कुराहरू गर्नुपर्ने आवश्यक केही छैन। तर हामीले सिस्टम बनाएका छौँ, हामी वन समिति बसिकन निर्णय बनाएका छौँ, त्यो निर्णय अनुसार चल्नुपर्ने देखिन्छ, चल्नुपर्ने अवस्था पनि हो। अब हामी पनि अब हामीले बनाउनुभन्दा पनि अब वन डिभिजन कार्यालयको अब माझमा वन डिभिजन कार्यालयले यसै चल्नुपर्छ उसो चल्नुपर्छ भन्ने अब सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, सबै हुन्छ, सबैको माझमा हामीले काम गर्ने हो। तपाईँहरूको सल्लाहले हामी काम गर्ने हो। त्यस कारणले गर्दा अब सुरुवात पहिला अब घाँस भयो, दाउरा भयो। अब आज यो 23 गतेको कार्यक्रममा के हो भने निगाला ल्याउनु पर्ने कति भयो भने 105 ल्याउने, 105 मध्येमा 105 ल्याउने।
त्यति नगरिदेऊ बुबै, औसी औसी गरिदेऊ। तेल त कसले उभिन्छ, तेल त वन बाख्ने माने छ भने त्यहाँ त्यति नगरिदेऊ, टुक्कै गरिदेऊ।
नै त्यो होइन क्या, यहाँ यस्तो घुर्तिखाेला चिरानी वन सामुदायिक वनमा त्यो सिस्टम
यो आएको त्यति गर्दिनँ राईले बाइले फाल्दै फाल्दै गर्नु।
न होइन क्या, सिस्टम यस्तो हो क्या, त्यो तिमीले गर्नु छ भनेपछि भन्नु केही छैन, न सिस्टममा चल्ने हो भनेपछि त्यो हो क्या। जहिले हामीले काटेको 100 निकाला हुन्, तर अहिले 110 काट्ने, 105 काट्ने, 105 काटिसकेपछि ल्याउने जाने एउटै हो, प्रत्येक घर एउटै काट्ने, एउटै गर्ने काट्ने हो। काटिसकेपछि ल्याउने खेपसार गर्ने यहाँ हामी गर्ने छौँ, यहाँ गर्ने छौँ। कति चारजना तिन चारजना कति बस्नु, समिति बस्नु होला है, समिति नजानु होला, समिति बस्नुपर्छ, समिति पछि सल्लाह गर्ने को जाने, कसले काट्ने अनि कसले पर हेर्ने, कसले यहाँ गर्ने भन्ने कुरो अहिले पछाडि गरौँला, समिति नगइदिनु। तर काट्नुपर्ने भने 105 हो, 105 मध्येमा 5वटा निकाला यहाँ छोड्ने, हामी तानिन्छ गर्ने बेला तान्छौँ हामी। अनि 105 निकाला काट्नु, तर हामी यहाँ गर्ने मान्छेले 5वटा निकाला यहाँ तान्छौँ हामी। नै त्यही त भने त 100 निकाला काट्नुहुन्छ, 2 खेप गर्ने क्या, दुईवटा मात्र यहाँ जान पाइएन, उता यहीँ बस्ने। तपाईँहरू कोही धोरा आउनु भएको छ, कोही सट्टामा आउनु भएको छ भने सट्टामा आएछ भन्नु होला, अनि सट्टामा आएछ भन्नु होला। र यहाँबाट सिङ्गल जाने पऱ्यो, यहाँबाट बरु निकाल ल्याएपछि बरु धोरा आउनु भयो भने धोरा जाने।
अनि त्यो गर्ने
हाम्रो घरबाट कोही आएपछि हिँडी रोकिदिनु होला
नै आफै यहाँ ल्याएर भोलि लगाउने भयो त। तर यस्तो फेरि किन भनेपछि अब 2 दिन, अब हामीले 2 दिन गर्ने थियौँ र क्या भने चिरानी वनका स्याउला सोर्नु छ, चिरानी वनका स्याउला सोर्नु छ, दाउरा सोर्नु छ, घाँस काट्नु छ, रानी वनका उ गर्नु समय लामो छ।
त्यो पनि हो, त्यो पनि हो।
त्यहाँदेखि यो सल्लाहहरू क्या, सल्लाहहरू कटिङ गर्नु छ, सल्लाह पनि कटिङ गर्नु छ क्या हामीलाई, सल्लाह कटिङ गर्नु छ। माथि चिरानी वनका दाउरा ल्याउनु छ, अनि स्याउला सुकाउनु छ, घाँस काट्नु समय मस्तै छ। तर आज आधा गर्दा भोलि आधा गर्दा त्यो नहुने भयो। त्यस कारणले गर्दा आज हामीले चाहिँ निगाला यहाँको घुर्तेखालाको चिरानी वनको घुर्तेखालाको सिद्ध्याउने, अब भोलि रेस्ट डोका बुन्ने, कसले डोका बुन्ला, कसले के गरेर भोलि रेस्ट त्यो हुन्न क्या, सिस्टममा चल्नु पऱ्यो क्या। भोलि बन्द हुन्छ, भोलि बन्द हुन्छ, 24 गते, 24 गते बन्द हुन्छ, 25 गते रानी वनको घाँस काट्ने हो, अनि 26 गते बन्द हुन्छ। अनि रानी वनको उ गर्ने बेला, रानी वन उ गर्ने बेला त्यो बेला त्यहाँ त्यो 26 गते उतालो निर्णय क्या क्या हुन्छ त्यो हामी आफै गरेर गर्ने छ, समितिले गर्नेछौँ।
भोलि बन्द नभएको घाँस काट्ने
त्यो हुन्न क्या, सिस्टममा चल्नु पऱ्यो त। पहिलाको सिस्टममा चल्यो होइन र, सिस्टममा चल्नु पऱ्यो।
हो, त्यो सिस्टम चल्नु पर्छ त।
अनि
एउटा मन लाग्यो, एउटा सिस्टम त्यो ठिक छ।
होइन यहाँ मन पऱ्यो हुन्न क्या, त्यो नीति र विधिलाई मान्नु पऱ्यो। यही त कसो अत्याचार अन्याय गरेको छ भनेपछि, अन्याय गरेको छ भनेपछि त्यो मान्छेले भन्नु पऱ्यो, त्यसको नीति हुन्छ विधि हुन्छ, त्यसलाई ऐनमा छिराउनु पर्छ। त्यो कानुनी परिवेशमा चल्ने हो त।
नौले दाउरले नि आत्या नौमेला बहिनीले ल्याउ संसार ल्याउ टरक टरक बाख्रा नौले दाउरले नि आत्या नौमेला ल्याउ
नै के दाउरा 9 महिना ल्यायो भने 3 महिना ल्यायो भने दाउरा होइन।
सधैँ खुल्ला छ।
एउटा कुरा के गरिन्छ, अब पहिला चाहिँ घाँस दाउरा बनाएर घाँस काटिन्छ। यहाँ चाहिँ खेती मस्ती भयो क्या। यहाँ कतिपय हिजो क्या भन्यो, क्या सुन्यो भने कालो दाउरा सकिया क्या सकिया। पोहोरको सालमा के गर्यो हामीले भने दाउरा सिद्धिया थियो, हामीले बन्द गऱ्यौँ। बन्द गर्ने बित्तिकैमा क्या आलोचना आयो भने दाउरा हुँदा हुँदा समितिले बन्द गरिदिएला भन्ने कुरा आयो क्या। त्यो भन्नु भने क्या, त्यो त हामी त आफ्नो दायित्व हुन्छ, आफ्नो दायित्व हुन्छ, आफ्नो कर्तव्य हुन्छ, त्यो त हामीलाई थाहा होला त।
सबै चाहिने बनाउ त।
त्यो हेरालाको दायित्व हेरालाई थाहा होला, अनि वन समितिको दायित्व हामीलाई थाहा होला। त्यो अभिभावकले गर्ने दायित्व अभिभावकले गर्नु निभाउनु पऱ्यो क्या, सबै एउटैले गर्नु पर्दैन क्या छ र।
चिरानी वनमा बाख्रा चराउन पाइन्छ पाइन्न?
सुन तिमी बाख्रा हेर्ने हेराला हुनुहुन्छ, तिमीले हिजो अस्ति गुनासो गर्यौ, ठिक छ, मैले तिम्रो फोनबाट गरेँ। तिमीले अस्ति चाहिँ यो कुरा आएको व्यक्तिगत कुरा आयो, यो सुन्नुपर्छ भन्ने होइन। एउटा रातो कामी हुनु, म अस्ति रातो कामीमा त्यो आँसु काट्न गएको थिएँ, रातो कामी त्यो मलाई थाहा थियो, काम आँसु काट्न गएको थिएँ। यहाँ चाहिँ ऊ ताराबहादुरको बाउ कुने हुनु अन्जना नानी हुनु कि ठुली, मलाई त्यो थाहा छैन। नयाँ नम्बर आयो, यो चाहिँ यहाँ आग जाने भयो भन्ने कुरा। आग जाने ग्वाला गएन, आएको मेरो श्रीमतीलाई आएको छ भने म श्रीमती भन्नेवाला छैन, त्यसलाई जेल हाल्नुपर्छ। छोरालाई आएको छ, छोरालाई जेल हाल्नुपर्छ। म नाफाल गर्ने मान्छे होइन त, म सामाजिक काम गर्ने मान्छेलाई ना त आफन्तवाद म लागु गरेँ भने चाहिँ म अपराधी हुन्न। त्यसलाई जेल हाल्नु चाहिँ वनको नीति विधिमा छिराउनुपर्छ क्या। यहाँ त्यहाँ छैन घुमाएर त कहाँ क्या लाग्यो, कहाँ त्यो त्यो त
त्यही हो, हाम्रा बाख्रा नि बेर्न लाग्छ, उसलाई जम्मा हुन्छ नै बाख्रा त।
त्यही त क्या नानी।
बाख्रा त त्यो त ठिकै भने यो नातिनीले भनेका नै हाम्रा नि बेर्न लाग्छ, हाम्रा नि बेर्न लाग्छ, हाम्रा भिडियो रेकर्ड सहित छ, बाख्रा नियन्त्रण त गर्नै पर्छ।
नै त्यो नै त्यो गर्नुपर्छ नानी।
हामीले
तिमी व्यक्तिगत कुराहरू त्यो त त्यो व्यक्तिगत कुराहरू गर्ने कुरो भयो, त्यो कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्ने भने होइन,
त्यो बनाउनु नि तपाईँको बाख्रा सधैँ हुन्छ नि, एक दिन
मैले सामुदायिक वनमा बेला वनमा अरूले ढाकेको म 500 तिर्नु आउँछु क्या।
केही छैन।
तपाईँहरू सुन्नुहोस्, सामुदायिक वनमा अरूले सिंह तिर्नेलाई म डबल तिर्छु क्या।
दिनुहोस् के, त्यही त डबल बाख्रा जस्तो नि तपाईँको त।
अध्यक्ष पनि हुन्न, सदस्य पनि हुन्न, त्यो नि त्यो हुन्छ एउटा, त्यो गर्नुहुन्छ गर्नुपर्छ। तर
मैले त 200 रुपियाँ तिरेको पो त। तपाईँको बाख्रा अस्ति माथि बसेको थिएँ।
ल्याउनु
कुनै 100 एउटा 5 छोडिदियो ल, कुनै 60 ल्याउँदा जति ल्याउँछ त्यो ल्याउँदा होइन।
के अरे निगालो ल्याउनु तपाईँहरूले के गर्नु होला भने
त्यही त 50ले 5 ल्याउँछ, 60ले 5 छोडिदिन्छ, 100 कुनै सक्ने त्यो ल्याउँछ होला, 100 ल्याउँछ के छ यहाँ?
नै निगालो ल्याउँदा तपाईँहरूले के ल्याउनु होला भने क्या राम्रो पनि के हुन्छ भने जिनाको राम्रो हुन्छ डोका है, जिना र कौला गरी मिलाएर ल्याउनु होला आधा आधा है।
सुन्नु अङ्कल, यस्तो भन्नु क्या।
50वटा कौला ल्याउनु भने चाहिँ 55वटा जिना ल्याउनु होला, 50वटा कौला भयो भने 55 जिना ल्याउनु होला।
तपाईँ हामी हेर्नु पर्छ त।
110 पुर्याउनु होला, ट्याक्कै बाटो झार्नु होला।
सुन्नु त, सुन्नु त अङ्कल, सुन्नु त अङ्कल, ओ तपाईँ सुन्नु त
105 रुपियाँ बाबा, 55 चाहिँ 55 हजुर, 55मा गुइया ल्याउनु होला, 50 कौला क्या।
अङ्कल, एउटा कुरो सुन्नु त, सुन्नु त, एउटा कुरो सुन्नु त, यस्तो क्या, 100 कोहीले मानव कसले 60को ल्यायो भने 5 छोडिदिने, कोही 100 नल्यायो, कोही त 100 नल्याउनु नि त, कोही 70 ल्यायो भने 5 65 दिन्छ होइन।
अनि 5 त छोड्ने भयो,
जति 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 बोक्ने त्यति ल्याउनु भन्नु क्या, 100भन्दा बढी ल्याउनु पाइएन, तल जति कम जति कोही 40 ल्यायो ल्याउनु पायो त, 5 ल्यायो त्यही भन्नु, 105 भन्दा बढी ल्याउनु पाइन्न, त जति ल्याउने हुन्छ कम।
पाइएन, त्यति पाइयो, पाइयो त। 105, 105 गर्नु पाइयो नि त, पाइयो त खाने बाटो हाल्नु
पाइयो भने एक जान पाइएन।
यहाँसम्म पाइयो क्या, पाइयो पाइयो।
यो त काट्यो भने मानेको त्यो होइन, कोही लियो होइन।
यहाँसम्म पाइन्न। यहाँदेखि त यहाँसम्म एकै खेप, यहाँसम्म एक खेप हो, यहाँसम्म एक खेप, यहाँदेखि त दुई खेप।
नै होइन क्या, काट्ने ल्याउनु पाइयो त, बराबर ल्याउनु पाइयो त, ल्याउनु पाइयो क्या खान्जे पाइयो, यहाँ ल्याउनु पाइयो, दुई खेल त यहाँ ल्याउनु खाने ल्याउनु पाइयो क्या, यहीँ ल्याउनु पाइयो, यहाँबाट ल्याउनु पाइयो नै, दुईजना जानु पाइएन। त्यही भएर मेरो भनाइ, मेरो कर्तव्य दायित्व के हो भने वन समितिले गर्नुपर्ने दायित्व भूमिका हामीले गर्ने हो। त्यस कारणले गर्दा अब सबैलाई अब त्यही भयो, त्यही गर्नु है, त्यही गर्नु। अरू कुनै केही छ भनेपछि त्यो गर्ने कुरो भयो। नीति र विधि त अब
गरेको ल्याउन पाइएन र त्यति त दुई खेप ल्याउन पाइएन।
त्यो काट्ने एक्लै काट्नु पऱ्यो क्या, एक्लै सार्नु पऱ्यो है। धोरा मान्छे नजानु होला, कोही सट्टामा आएछ भने भनिदिनु होला, कोही सट्टामा आएछ भन्ने कुरो भयो। धोरा नजानु। त्यो कति खाँदैछ हेर्नु पर्ला बजा, त्यहाँ त हेर्नु पर्ला त, खाइदिएला कि भुइँ खाइदिएला कि अनि त्यो के गर्नु ल।
यो काम कुरा त कुरो ठिक वडा त्यो वडा
अब यो सल्लाह गरौँ, समिति एकचोटि बसाउनु क्या, को चारजना बस्ने हो त्यो गरौँ त।
भयो भयो।
हजुर त्यही गर्नु त, अब त्यही गऱ्यो है, त्यही गर्नु होला। अब समिति एकचोटि बस्नु पऱ्यो, फोटो खिच्नु छ है, समिति बस्नुमा भविष्यमा हाल्नु छ क्या। त्यो हामीले समिति बस्ने बेला त्यो फोटो खिच्नु पर्ने त माइजू, त्यो फोटो पठाएको भनेको नि त ल, हामी समिति बसेको छौँ, अरू पठाइदिनु है।
दर्शकबिन यति बेला अहिले चाहिँ यहाँको समुदाय यसरी अगाडि गइराखेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी आइराखेको छ अहिले चाहिँ निगाला गोडमेल कार्यक्रमको लागि। दर्शकबिन हामी जाँदैछौँ अगाडि घुर्ती खोलातर्फ। यति बेला यो हो जिप्सिङ गाउँको, रुकुम पश्चिम बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको समुदाय चाहिँ यसरी अगाडि बढिराखेको छ यति बेला। के छ?
ठिक छ। त म देखिने हो गाइसहरू।
ल ल बोलौँ बोलौँ, कता हो अहिले जान?
हेलो हाई, निगाला काट्न जाने हो घुर्ती खोलैमा, आज लास्ट दिन।
ल है ल, घुर्ती खोलैमा लास्ट दिन दर्शकबिन अहिले चाहिँ हामी यहाँबाट माथि टिकटक बनाउने भिडियो बनाउने क्रम पनि जारी छ।
ल ठिक छ, काट्ने सब्सक्राइब गरिदिएको छु मैले।
ल ल धन्यवाद, ल धन्यवाद धन्यवाद।
मलाई ट्याग गर्छ होला है।
हस् ल, आइडी चाहिँ भन्नु है,
सम्झना
फ्रेन्ड रिक्वेस्ट पठाएको छु नहेर्ने अनि। ए ल,
के
यसरी
पुरानो अध्यक्ष नयाँ पुरानो अध्यक्ष
यसरी जनसमुदाय अगाडि बढिसकेको छ।
हेर्नुहोस्, यहाँबाट गइराखेको छ अगाडि। यहाँ यस्तो अप्ठ्यारो छ साथीहरू, यहाँबाट चाहिँ
हामी चाहिँ लागिसक्यौँ है।
ए ल है, ल ल है, निगाला ल्याउँ मजाले बोकेर।
प्रति व्यक्ति 100।
प्रति व्यक्ति छ है। ल हेलो हेलो, ल है, कता हो कता? घुर्ती होला है। ल है ल। अहिले यति बेला जिप्सिङको जनसमुदाय यसरी चाहिँ निगाला काट्नको लागि घुर्ती खोलातर्फ अगाडि बढिरहेको छ। यो हो द्वारे ढुङ्गा। द्वारे ढुङ्गाबाट यसरी चाहिँ दर्शकवृन्द हामी तपाईँलाई दृश्यहरू देखाइराखेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र यसरी हामी अगाडि बढिरहेका छौँ।
हात त यसो गर नि साला, यसो गर भने पछाडि त्यहाँ यो लड्किएपछि हात छाती बनायो हो त्यस्तो।
दर्शकवृन्द यसरी हामी चाहिँ अगाडि बढिराखेको अवस्था छ यति बेला निगाला काट्नको लागि। आज निगालाको जङ्गललाई गोडमेल गर्नको लागि सम्पूर्ण दर्शकवृन्द, यहाँको सम्पूर्ण समाज, गाउँको सम्पूर्ण मानिसहरू अगाडि बढिसक्नु भएको छ यति बेला। यसरी निगाला काट्नको लागि निगालाको जङ्गलमा गएर त्यसलाई गोडमेल गर्नको लागि ठुलो ठुलो निगाला काटेर त्यसलाई चाहिँ घरायसी प्रयोजनको लागि ढोका अन्य साधनहरू बनाउनको लागि यसरी चाहिँ जनसमुदाय यहाँको घुर्ती खोला चिरानिक सामुदायिक वन उपभोक्ता समितिको माताहतमा रहेर यहाँ चाहिँ निगाला काट्न गइराखेको अवस्था छ। अहिले हामी चाहिँ जङ्गलमा आइपुगेका छौँ, निगालाको यो बारीमा। यसरी काट्न सुरु गरिसकेको अवस्था छ अहिले जङ्गलमा। बिस्तारै बिस्तारै भित्र जाँदै जङ्गलभित्र छान्दै काटेर त्यसलाई चाहिँ गोडमेल गरेर फेरि अर्को वर्षलाई राम्रो त्यसको मुना टुसाहरू फाल्छ भन्ने सत्यतालाई मान्दै, आधार मान्दै यहाँको जनसमुदायले यसरी अहिले चाहिँ निगाला काट्नको लागि निर्णय गरेर अगाडि बढिसकेको छ।
ओइ बचाइ के मान्छेहरू बाटोमा त पाल्ने भने त पर।
ल है ल, सुरु भयो है, सुरु काट्नलाई। ल ल, यसरी निगाला काट्न सुरु भइसकेको अवस्था छ। ल हामी यसरी अगाडि बढ्नेछौँ अझै निगाला काट्ने जङ्गलतिर। यसरी जङ्गलभित्र हामी चाहिँ यहाँको जनसमुदायहरूले निगाला काट्नलाई सुरु गरेको कामलाई चाहिँ हेर्नेछौँ। बिस्तारै है, चोट लाग्छ। यसरी काट्न सुरु गरिसकिएको अवस्था छ। यसरी निगाला काट्न सुरु गरिएको छ। यहाँ चाहिँ अहिले यो जङ्गलमा आइसकेपछि, घुर्ती खोला जङ्गलभित्र आइसकेपछि निगालाको जङ्गललाई यसरी गोडमेल गर्ने क्रममा को जनसमुदाय अगाडि बढिसकेको छ। यसरी मासतिर पनि गइराखेको अवस्था छ। यता हेरौँ, हेलो हेलो, ल है ल, यता मासतिर गइराखेको अवस्था छ। कसैले चाहिँ तलतिर दर्शकवृन्द यो जङ्गलभित्र चाहिँ यसरी निगाला काट्ने काम भइराखेको अवस्था हामी तपाईँलाई देखाउँदै अगाडि बढिराखेका छौँ। दर्शकवृन्द, हामी छौँ यति बेला रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो घुर्ती खोला चिराहानी सामुदायिक वन, यो निगालाको जङ्गल, यसलाई चाहिँ सुरु भयो नि काट्ने
सुरु भयो गाइस।
गाइज
म चाहिँ यहाँ निगाला काट्न लागेको छु।
हो र?
यहाँ घरती मगरले यहाँ निगाला काट्नुहुन्छ।
ल ल काट काट।
बोरा बुन्ने सिप हुनेले बुन्ने, नबुन्नेले हाम्रो बाबाले त बुन्छन्।
त्यही त, यसरी अहिले विभिन्न यो जङ्गलभित्र विभिन्न ठाउँहरूमा निगाला काट्ने काम भइराखेको अवस्था छ। हामी पर खोलासम्म गएर तपाईँलाई चाहिँ अझै थप विवरणहरू ल्याउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, कार्य सुरु भइसकेको छ, गोडमेल कार्य यति बेला। ल हेर्नुहोस् साथीहरू, यसरी यो निगालाको जङ्गल यसरी गोडमेल गर्ने कार्य भइराखेको छ। यसलाई यसरी काटेर गोड्यो भनेदेखि राम्रो अझै अर्को वर्षलाई चाहिँ राम्रो यसले मुना फाल्ने गर्छ भन्ने छ। र जसअनुसार यहाँको यो सामुदायिक बन समिति उपभोक्ता समितिको निर्णय अनुसार यसरी चाहिँ काम अगाडि बढिराखेको अवस्था छ। हामी अहिले चाहिँ यो घुर्ती खोलाको चौरमा आइसकेका छौँ, खोला नजिकै। ल है ल, छन् कि है? छन् नि?
हजुर
कतिको छन्? धेरै रहेछ नि त, राम्रो रहेछ ल। ल है निगाला,
तपाईँको निगाला यो
हो है, ठुलो ठुलो रहेछ नि त। ल गोडमेल कार्य काम चलिरहेछ है।
एकदम एकदम।
ल ल है ल। यसरी दर्शकबिन अहिले चाहिँ यो घुर्ती खोला चिरानी सामुदायिक वन चाहिँ गोडमेल कार्य सुरु भइराखेको अवस्था छ। ए यहाँ रहेछ नि त ठुला ठुला नि देखाएर टक्कै।
ए यहाँ बाटैमा रहेछन् अङ्कल, त्यही भएर यहाँ काटिरहेको छु।
ल ल है ल ल,
माथि अलिक झ्याउ हुन्छ नि,
हो हो, एकदम राम्रो रहेछ पर।
यहाँ छेउमा रहेछ, यहाँ काट्न आएको अङ्कल।
हजुर ल ल है ल ल ल, अझै जाऊँ हामी अगाडि।
ल ल
एहे फेरि तपाईँ पनि यता भैँसी कता लाने?
फेरि
ए फेरि ओहो, हजुर हजुर, के छ? ठिक छ नि होइन? कहाँबाट ल्याउनु भयो चाहिँ? हो ल ल ल, ठिक छ। यसरी यो जङ्गलभित्र यहाँ गाेडमेल कार्य भइराखेको अवस्था छ। कहाँबाट आउनुभयो?
म लेखाबाङबाट हेर्ने, म भैँसो ल्यान।
कहाँ जाने? ए भैँसी लगेर जानुभयो, अर्को ल्याउने फेर्ने?
हजुर, लगेर जाने, अर्को ल्याउने। हजुर, ल हुन्छ।
ए ल ल ल, ठिक छ है, ल धन्यवाद।
हजुर।
यसरी यहाँ चाहिँ अहिले निगालाको जङ्गललाई यसरी गाेडमेल गर्ने कार्य सम्पूर्ण यहाँको जनसमुदायहरू मिलेर भइराखेको अवस्था छ। माथि माथि गएर दर्शकवृन्द, हामी छौँ यसरी घुर्ती खोलाको यो खोलामा। सम्पूर्ण जनसमुदाय यो भित्र जङ्गलभित्र हराइसकेको अवस्था छ र ठाउँ ठाउँमा गएर यहाँ गीत गाउनु लाग्यो क्या, गीत गाउनेहरूलाई भिडियो बनाउनु पर्यो। ल ल गाउ गाउ, ल गाउ त गाउ, फेरि गाउ। ल ठिक छ, ल ठिक छ, राम्रो छ।
मेरो भुपू माया कता छ यसलाई हेर,
ए बुबुमालाई सम्झ,
खुब याद आइरहेछ भुपू मायाको। म यहाँ बसेँ छिटो आएका छौ, कता छौ, के गरिरहेछौ?
किन गाह्रो
मेरो हालत यस्तो छ माया,
भएर हो कि क्या बुबुमायालाई सम्झ्या
ए गाह्रोमै जान्छु त, कि त पुसमाको जाँदैमा हुन्छ याद भुपूमाको, कि त गाह्रो साह्रोमा कि आफूलाई दुःख परेर होला।
कि गाह्रोमा होइन? ए ओहो हो, ल ल ल ल, सम्झिँदै काम गर्दै होइन?
गाह्रो छ मेरो भुपू, मेरो भुपू मायासम्म पुगेको छ यो भिडियो।
अलि राम्रोसँग हेर्नु यता, बुबुमाया कसले भन्यो? को को बुबुमाया?
मेरो भुपू माया खोला मेला भेट्नुपर्छ ल। भुपू मायाको खुब याद आउँछ, के गर्नु?
ल है ल
अनि हजुरले त्यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
ल, हस्, धन्यवाद धन्यवाद। म एकदम पुर्याइहाल्छु। तपाईँको कामलाई देखेर पक्कै पनि सम्झिनुहुन्छ उहाँले है।
नसर्के
यस्तो मेहनत गर्ने मान्छेलाई अब टिकटक चलाएर बस्नेहरूलाई त मान्छेले सम्झिन्छन् भने तपाईँ झन् यस्तो काम गर्ने मान्छे होइन।
मेरो भुपू मायालाई धेरै सम्झेछु, तिमी कुन हालतमा छौ, मेरो हालत यस्तो छ, कहाँ छौ, के गरिरहेछौ, छोराछोरी पनि जन्माइसक्यो होला, म तर अराइछु। भाउजू भन्न चाहन्छु।
अरू अरू सन्देश अझै भन्नुहोस्, के के भन्नुहुन्छ?
धेरै छ छन त, अहिले के भन्नु समाजको अगाडि,
ए
समाजको अगाडि त भन्ने।
त्यही त।
अनि हेर न यहाँ मेरो लाई खै यस्तो बिजोग छ, एउटा ज्याकेट ल्याइदेऊ ल।
ल है ल, भुपू मायाले सम्झेर अब के के छ?
भुपू मायासम्म पुर्याउने काम हजुरको भयो है।
ल मेरो चाहिँ भयो भयो, हस् हस्, एकदम म त्यो काम गर्छु। तपाईँको भुपू मायाले सम्झेर तपाईँलाई ज्याकेट ल्याएर आउनुभएको छ है त। ल हेर्नुहोस् त यस्तो,
ल भएपछि नल्याएपछि हजुरले ल्याइदिनु पर्छ लास्टमा।
है त्यो त हुँदैन। यस्तो काम गर्ने मान्छेलाई ल हेर्नु, ज्याकेट त ल्याइदिनु परिहाल्यो नि है।
अनि बिना ज्याकेटै आएको छु त, पुसमाको महिना नि गाह्रो छ मलाई।
अनि गाह्रो छ गाह्रो छ। ल
अनि मेरो टिकटकमा फेसबुकमा यसो
के टिकटक के हो रे भन्नु त? फेसबुक आइडी, टिकटक आइडी के हो?
ठकुरी सम्झना पोस्टमा दौरी।
ठकुरी सम्झना। ठकुरी सम्झनालाई ल है यसरी सम्झिनुहोस् यस्तो मेहनत गर्ने मान्छेलाई।
अनि म डुल्ने मात्र होइन, नक्कल पार्ने मात्रै नि गर्दिनँ, काम नि गर्छु, अनि बनाउँछु भिडियो सबै गर्छु।
अनि टिकटक पनि बनाउँछु होइन, सबै काम गर्छु होइन। ल हेर्नुहोस् अहिले,
अनि त्यही भएर अब बुबु मालाई सम्झिएँ यहीँबाट।
ल हेर्नुहोस् त, यस्तो मेहनती मान्छेलाई, यस्तो मेहनती मान्छेलाई सम्झिनुहोस् है। दर्शकवृन्द, अहिले हामी छौँ घुर्ती खोला यो जङ्गलभित्र। यसरी निकाल हालत ठिक छ, राम्रो छ।
मेरो हालत
ल आहा, ल हेर्नुहोस् त कति काट्नुभयो, कतिवटा?
एउटा चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौवटा हुन्छन्। पुर्याउनु पर्ने कतिले पनि हजुर?
105वटा होइन? कतिवटा लग्ने आज?
अहिले 55 लाग्छु, नेक्स्ट टाइममा 50वटा।
एहे ल ल ल ल
अनि हजुर मेरो पछि पछि म काम गर्ने, हजुर पछि पछि भिडियो खिच्नु।
हो ल ल्याउनुहोस्, म यहीँ छु। दर्शकवृन्द यसरी अहिले चाहिँ
भुपू मायामा भए कति सजिलो हुन्थ्यो होला, गाह्रो भइगयो पऱ्यो नि।
गाह्रो भयो है, अब बोलाउनु पऱ्यो नि त फोन गरेर।
नम्बर नि थाहा छैन, फोन गरेर भने उसको बुढीले मार्ने होला,
कसले?
भुपू मायाको बुढीले।
ए बुबु।
हजुर त्यो पनि हुनसक्छ। गाईचाहरू भनिदेऊ न केही यार, वरिपरिको बोल न।
दर्शकवृन्द यति बेला हामी छौँ यो घुर्ती खोलामा। घुर्ती खोला कता जानुलाई लेख? अँ निकाल। हजुर हजुर, यता रहेछन् क्या राम्रो त है। अँ यता राम्रो रहेछ, ठुला पनि रहेछ। पनि यसरी अहिले चाहिँ हामी यहाँ यो घुर्ती खोलामा छौँ। यसरी यहाँको सम्पूर्ण जनसमुदाय यो जङ्गलभित्र डिजल्भ भइसकेको छ। यहाँ गोडमेल गर्नको लागि सबै यो निकालाहरू काट्नको लागि, काटेर गोडमेल गर्नको लागि। के भयो?
टाउकाको चिउरा पऱ्यो क्या,
बुबु मायाले गर्दा हो क्या? ल है ल,
चिउरा पऱ्यो गाई। म पुष्पाको महिनामा नुहाउँदिनँ क्या, त्यही भएर चिउरा पर्न नि सक्छन्।
यस्तो हैत्तेरिका बुबु मायाले फेरि झन् हैत्तेरी भन्नुलाई
यो भने चाहिँ अब उनले सम्झिन्न।
माया गरिहाल्छन् कि होइन? दर्शक पनि यसरी यहाँ चाहिँ काम गरिरहेको अवस्था छ। कति भयो? फेरि गाह्रो होला नि, बुबु माया जति गरे पनि आउनेवाला छैनन्।
छैनन्, गर्ने म मात्रै हो।
म नि एक्लै हो जति गरे नि होइन।
ए म गाह्रो छ मलाई नि। 12 13
तपाईँ त धेरै काम गर्नुहुँदो रहेछ त, यस्तो टिकटक पनि बनाउने।
21 22 26 27 28 29 30। कतिवटा काट्नु पर्यो अब?
30वटा भयो? 70वटा, 75वटा।
ए परू ए गाह्रो छ यार मलाई,
सकिन्छ सकिन्छ, यस्तो जवान मान्छेले नसकेको अहिले कसले सक्छ र?
सकिन्न यार,
किन एक्लै भएर, बुबु माया नभएर?
म त एक्लै छु नि सधैँ। तिम्रो यादमा बौलाइसक्यो भुकमाया।
तेरी। ल दर्शकवृन्द, अहिले हामी यहाँ छौँ निरन्तर रूपमा यसरी यो घुर्ती खोलाको जङ्गलमा। हामी चाहिँ यहाँको समाजले, यहाँको गाउँको सम्पूर्ण जनसमुदायले निगालाहरू गोडिराखेको अवस्था छ र त्यसै सन्दर्भमा हामी भिडियो बनाइराखेका। हामी चाहिँ यसरी जङ्गलभित्र आएर यहाँका गाउँघरका समाजका यहाँका चाहिँ सम्पूर्ण क्रियाकलापहरूलाई पनि कैद गर्ने क्रममा आज चाहिँ घुर्ती खोला सिरानी सामुदायिक बन उपभाेक्ता समितिद्वारा निर्णय गरिए अनुसार म त
हजुरको भिडियो बनाउने मात्रै काम हो,
आज मेरो त्यस्तै छ। अब दुईवटा काट्न पाइन्न भन्छन् क्या,
काम छैन नि।
काम त किन नहुनु।
म आज निगाला गर्ने आएको नि सक्छु यार। 1
ल ल
3 4 5 देखि अहिले त 50वटा लाग्छ होला, 7वटा, 8 9 10वटा, 11 12 13 14 15 23 24 25 27 28 29 34, 39, 40।
105वटै लग्ने हो त कि अलिक कतिवटा?
अब अझै 10वटा काट्नुपर्ने।
कतिवटा भयो?
यस्तो हो गाइस।
80वटा। कति छिटो हो त?
यहाँ त ज्यानै छुटेको।
ओहो हो। दर्शकबिन यति बेला हामी चाहिँ छौँ द्वारे ढुङ्गामा। यसरी अहिले निगाला ल्याएर आइराखेको अवस्था छ यहाँको जनसमुदायहरू। तपाईँ देख्न सक्नुहुन्छ यसरी निगाला बोकेर ल्याउँदै आइराखेको महिलाहरू, विशेष गरेर महिला दिदीबहिनीहरू यहाँ चाहिँ निगाला बोकेर आइराख्नु भएको अवस्था छ।
हिजो हाल्यो कोही आइहाल्ने है।
अरू पनि छन्?
धेरै लामो भइसक्यो क्या। के भयो?
के हुन्छ र अर्को भयो।
अहिले यो द्वारे ढुङ्गामा यसरी जनसमुदायहरू बिस्तारै आइराखेको अवस्था छ। निगालाहरू ल्याएर घुर्तिखाेला चिरानी सामुदायिक वनबाट निगाला बारीलाई गोडमेल गरेर बिस्तारै बिस्तारै सम्पूर्ण जनसमुदायहरू निगालाको भारी बोक्दै काँधमा डोको बुन्नलाई, मान्द्रो डोको बुन्नलाई यसरी आइराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो हो द्वारे ढुङ्गा।
यो माझा किन नबान्या क्या? यो माझा बान्ने हो त। त्यतिका निकाल अनि
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ दृश्य। सम्पूर्ण दर्शकवृन्द, यहाँको सम्पूर्ण जनसमुदाय यसरी आइराखेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यति बेला काँधमा निगालाको भारी आइयो। सालाजी आइयो बाबु। हजुर, कति ल्याउनु भयो?
मैले 105।
105 है?
हजुर।
ओहो हो, पुरै
हजुर 105।
105वटा निगालाको भारी यसरी बोकेर काँधमा आइसक्नु भएको छ। ल हेर्नुहोस्, गाह्रो छ है, उकालो छ के?
105 ल्याउँदा गाह्रै हुने रहेछ हजुर। झन् कुममा केही लगाइएन, त्यही भएर।
हो, बिस्तारै जानुहोस्।
ल बिना बिस्तारै हिँड्दै गर्दा
हजुर हजुर, हुन्छ सालाजी। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य, यो हो द्वारे ढुङ्गा। यहाँ द्वारे ढुङ्गामा यसरी सम्पूर्ण जनसमुदायहरू बिस्तारै आइराखेको अवस्था छ निगालाको भारी बोकेर। अहिले हामी चाहिँ छौँ बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो द्वारे ढुङ्गा घुर्तिखाेला चिरानिक सामुदायिक वनमा आज चाहिँ निगाला बारी चाहिँ गोडमेलको काम थियो र त्यसै सन्दर्भमा यति बेला निगालाहरू कसैले चाहिँ काँधमा लतार्दै घिचार्दै र कसैले चाहिँ काँधमा बोकेर आइराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामी छौँ अहिले रुकुम पश्चिम बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो द्वारे ढुङ्गा भन्ने ठाउँमा। द्वारे ढुङ्गा यो द्वार हो, यो यहाँनिर चाहिँ यतापट्टि जङ्गलतिर जान्छ अनि यतातिर गाउँपट्टिबाट आउँछ यो द्वार, यो ढोका। यो म ठ्याक्कै माथि बसिराखेको छु यति बेला। दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि। यति बेला हामी छौँ रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो द्वारे ढुङ्गा घुर्तिखाेला चिरानिक सामुदायिक वनमा आज चाहिँ निगाला बारी चाहिँ गोडमेल गर्ने काम रहेको थियो। त्यसै सन्दर्भमा अहिले चाहिँ यहाँको जनसमुदायहरू सम्पूर्ण समाज चाहिँ यसरी निगालाहरू बोकेर ल्याइसक्नु भएको छ, आइराखेको अवस्था छ। गोडमेल गरेर काट्दै गोड्दै त्यसलाई चाहिँ अब चाहिँ आफ्नो घराइसी प्रयोजनको लागि डोको मान्द्रा बुन्ने यावत थोकको प्रयोगको लागि यी निगालाहरू बोकेर ल्याइराखेको अवस्था हामी देख्न सक्छौँ। यति बेला जनसमुदाय अगाडि बढिसकेको छ भने अझै केही जनसमुदाय चाहिँ आउन बाँकी नै रहेको छ उतापट्टि। यस्तो दृश्य छ दर्शकवृन्द, लगातार रूपमा आउने क्रम जारी रहेको छ यति बेला। हेर्नुहोस्, म यति माथि यो ढुङ्गामा आएर बसिराखेको छु, यहाँ तल चाहिँ यस्तो छ, गाह्रो छ साथीहरू, यस्तो गाह्रो छ हौ साथीहरू। ल हेर्नुहोस्, यो टापुमा बसिराखेको छु म। यहाँबाट तल हेऱ्यो भने ल हेर्नुहोस्, लड्यो भने त फेरि जान्छ नि यो ढुङ्गाबाट। ल है, ल आयो है, कति आयो? 105 भने जत्तिकै है। ल है, निगालाहरू 105वटा प्रत्येक घर, प्रति व्यक्ति, प्रत्येक घरको प्रत्येक 105वटा ल्याउनु पर्ने थियो। त्यसै क्रममा 105वटा कसैले चाहिँ दुई दुई खेप गर्दै ल्याइराखेको अवस्था हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो दृश्यलाई कैद गर्नुको लागि म यस्तो माथि यो यस्तो टापुमा आएको छु कि नि, यहाँबाट लड्यो भने त फेरि गइन्छ नि हो।
कतिको गएको छ हौ? उकालो अब उकालो। ए के भयो, गाह्रो भयो कि?
त्यसै बसेको मैले पाँचवटा निकालेर मैले केही ल्याइदिएको
केही ल्याइदिएन।
नै।
म त अघि आएँ, गाह्रो पनि रहेछ है। के भयो?
अरू देखाइछ त तिनीहरूको राम्रो आउँछ कि यो लट आउनु लाग्छ दामी, म गएर ल्याउँछु।
अझै अरू छन् निकाला, फेरि जाने? ए ल,
म कडा छु। मरिन फलाने।
भुपू मायाको खुब याद आउनु रहेछ क्या?
भुपू मायाको खुब याद आउँछ बरु। भुपू माया नै रहेछ त।
यसरी कोही घाँस काटेर आइराखेको, कोही चाहिँ निकाला लिएर आइराखेको र कोही फेरि अर्को खेप 50-50वटाको दरले दुई पटक गर्दै ल्याइराखेको अवस्था, ल्याउनलाई आइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यति बेला हामी छौँ यो द्वारे ढुङ्गामा। यसरी निकालाको भारी ल्याउनको लागि यहाँको जनसमुदाय अगाडि बढ्दै हिँड्दै रहेको अवस्था हामी यो देख्न सक्छौँ। आजको निकाला गोडमेल कार्यक्रम घुर्तिखोला चिरानी सामुदायिक वनमा रहेको थियो। त्यसै सन्दर्भमा यहाँको जनसमुदाय ओहोर दोहोर गर्ने काम भइराखेको छ। यति बेला कसैले निकाला ल्याउने र फेरि कोही चाहिँ काटिसकेको निकालालाई लिएर आउनको लागि पुनः आफ्नो भागमा परेको सम्पूर्ण उठाउनको लागि निकालाहरू उठाउनको लागि हिँडिराखेको अवस्था हामी देख्न सक्छौँ यो घुर्तिखोला चिरानी सामुदायिक वनमा।
दर्शकवृन्द, यो निकै नै तल छ। तपाईले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ निकै नै माथिबाट यसरी भिडियो गरिराखेको अवस्था मेरो छ अहिले। अहिले चाहिँ यसरी यो ठाउँबाट यो माथि ढुङ्गामा आइपुगेको छु म यति बेला। यहाँ तल चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ नि दर्शकवृन्द, गाह्रो छ नि हो, गाह्रो भिडियो गर्नलाई यस्तो टापुमा आइपुगेको छु। यहाँबाट लड्यो भने त फेरि तलै गइन्छ। ल हेर्नुहोस् त, भिडियो गर्नलाई यसरी टापुमा आइराखेको अवस्था मेरो छ। यहाँबाट चाहिँ अब तल झर्ने ठाउँ पनि गाह्रो छ। ल हेर्नुहोस् कसरी झर्ने, यो ढुङ्गोबाट जानुपर्ने हुन्छ।
भैँसो त उठ्नु खाला बस्ने लाटा।
केही पनि
यस हाम्रो उहाँ भइदिनु पनि राम्रै भएको छ। कर्मचारीहरू उनी भयो क्या, यो आइरहनु आउने भने त पछि गर्ने भयो, वासमा हालिदिने अरे समिति पठाउनु।
हो त्यो हो ताने।
होइन नि, अर्को भुइँमा छ भने त्यहाँ क्या
को भन्यो?
पर्ती तान्नु गएको छ क्या, पर्ती
ती मान्छेहरू पनि ल्याइनु है तिमीहरूलाई। ए हो क्या?
ऊ त्यहाँ त छुटिआएको छ त्यहाँ सबै छुटिदियो।
यो ठिक हो नि, बरु के अरे त्यो अहिले रेलिन्छ त्यो।
यस्तै बनाएको जानु।
सियार पनि छैन फेरि कहिले।
सही हो,
बिहान मार्नु परे।
बिहान आज चाहिँ मिलेन र जिन्दगी
यो हजुरले गरे त पार
पर छैन अरू तिर पारेर ल्याउने गन्नलाई उतितिर।
आज कोले खान्छ
बेदी भाइ बहिनी आउनुभयो, हेर्न आउनु पर्ला भने त राति बेला पाएको बेला क्या खाना बत्ती। म बेदी बसेका तास खेलाएर रात छर्लङ्गै पठाएको। अनि फेरि जानु पर्ला भने त दुईटा त 11-12 बजी दुईटा जानु पर्ला भने त बिहान एउटै बिहान दुईटा हुन्न क्या, रोड त लामो छ। पुज्याल्नु छ।
धेरै छ नि 60वटा मेरो त।
न के पुर्या हुन्छ क्या आखिरी कोही वर्ष पुग्ने गर्ने नै वर्ष पुर्याइ बिचरी लाग्नु भयो त
ल दर्शकबिन, अहिले हामी फेरि पनि यति बेला भिडियो गरिराखेका छौँ। यहाँ निकाला ल्याएर आइराखेको भिडियोलाई हामी चाहिँ कैद गरिराखेको अवस्था छ। यस्तो प्रकारको यो भिडियो, यो भिडमा धेरै नै भिड छ यहाँ चाहिँ। यस्तो छ साथीहरू, म त्यो टापुबाट अघि चाहिँ भिडियो गरेर आएँ भनेदेखि अहिले फेरि यतापट्टिको निकालाले बोकिराखेको यहाँको दृश्यहरू लिनको लागि यति बेला म फेरि यतापट्टि आइसकेको छु।
हाई हाई आयो 105।
ल है, ल आयो है, कति आयो है? त्यो नसकिने भयो, के हो यस्तो, मस्त सकिन्न अझ है।
मस्त सकिन्न।
205 पुर्याउनु पर्ने। यसरी हामी आइराखेका छौँ। यहाँ चाहिँ जनसमुदाय यसरी भारी बोकेर आइसकेको अवस्था छ। ल है, ल आयो है टोली। ओ विनायक, कति टोली आयो है? निगाला गोडगाड भयो होइन आज? ए ल है, हजुर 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 हजुर। ल यसरी हाम्रो चाहिँ वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। आजको वन कार्य गोडमेल गर्ने काम सकाएर त्यो बेला आइसक्नु भएको अवस्था छ दर्शकबिन। र यसरी गाह्रो छ अवस्था, अझै कोही आउने र कोही चाहिँ यतापट्टि आइसकेको अवस्था हामी देख्न सक्छौँ।
दुइटा यो पर्थेन अनलाइन लिएर हिँड्दै।
यसरी हामी चाहिँ छौँ यति बेला रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो दृश्य हो। यो चाहिँ अहिले हामी द्वारे ढुङ्गामा छौँ यति बेला। यो निगालाको भारीहरू बोकेर आइराखेको जनसमुदाय छ यहाँनिर। यसरी आजको घुर्तिखाेला सिरानी सामुदायिक वनलाई त्यहाँभित्र रहेको निकाला बारीलाई गोडमेल गरेर त्यसबाट उत्पादित यो निकालाको भारीहरू बोक्दै काँधमा हिँडिराखेको अवस्था हामी देख्न सक्छौँ। र यी निगाला भनेको चाहिँ यी चाहिँ डोको बुन्नलाई, मान्द्रो बनाउनलाई चोयाहरू निकालेर यसबाट विभिन्न प्रयोजनको लागि प्रयोग हुने गर्छ दर्शकबिन। र हामी यस ठ्याक्कै यति बेला द्वारे ढुङ्गामा आइपुगेका छौँ। यसरी यहाँनिरको जनसमुदाय बोकेर आइराखेको अवस्था छ। लामा लामो रहेछन् क्या, अरू पनि छ क्या? होइन, अर्को बारी नै। हजुर हजुर हजुर। कतिले 105 धेरै गएको होला त यो त।
उकालो सकिने।
क्या भयो?
गाह्रो भइगयो।
अलि हात जति गरेर बोक्यो अन्त।
यति बेला दर्शकवृन्द हामी चाहिँ अगाडि बढिराखेका छौँ यो द्वारे ढुङ्गाबाट। यसरी आजको निकालाबारी चाहिँ गोडमेल गर्ने कार्यलाई सम्पन्न गर्नको लागि सम्पूर्ण जनसमुदाय यहाँ चाहिँ अगाडि बढेर अहिले चाहिँ आइसकेको छ। कोही चाहिँ मासतिरबाट आउने र कोही चाहिँ अगाडि बढ्ने काम भइराखेको छ। यति बेला हामी चाहिँ गाउँतिर प्रवेश गर्नको लागि यता अगाडि बढिराखेका छौँ। यस्तो छ उकालो ओह्रालो ठाउँहरू चाहिँ।
यहाँबाट अहिले आज यहाँबाट
यति बेला दर्शकवृन्द यहाँनिर घुर्ती खोला चिरानी सामुदायिक वनको समितिले
उके कर लाग्नु पाइयो छोड्ने हुन्छ।
ल्याउनै ल्याउन ल्याउँछ भने चाहिँ ल्याउने।
अनुगमन गरिराखेको अवस्था छ।
तपाईँले
यसरी अनुगमन कार्य जारी रहेको छ। यहाँनिर भनिएको तोकिएको मात्राभन्दा कति चाहिँ आयो त आयो कि आएन भन्ने कुराहरूलाई अनुगमन गर्नको लागि यहाँनिर समितिले यसरी आफ्नो काम गरिराखेको अवस्था छ। प्रत्येक भारीहरूमा गर्ने, हेर्ने र उहाँहरूको लागि प्रत्येकजनाले पाँच पाँचवटा
यो तान्यो बाहिर
निगालाहरू दिनुपर्ने शर्त अनुसार यसरी काम भइराखेको अवस्था हामी देख्न सक्छौँ।
तान्ने
यो धेरै लामो भइसक्यो क्या।
भाजु छैन है।
अब
100वटा भएन, अहिले 100वटा भयो होला। 100वटा निगालाको भारी,
ल्याउने ल्याउनु नि है।
तिनी पनि 100वटा हुनु।
ल्याउने अरू ल्याउने
नाइ म जान्न, यति गरिदिनु खै
भोलिको ल्याउनु बिहान हुन्छ क्या, बरु नास्ताको लिएर पठाएर आउनेलाई। अनि
70 रुपियाँ 30वटा त जान्न गरिदिनु भयो।
भान्सा छैन घर।
नाइ भान्सा भए त भान्सा आइकन तल है।
डल्लै भयो
यो त तल भएको नि
यो को हो त? तान्यो तिम्रो तान्यो बचा तान्यो पर साइड गर्ने
तान्ने त होला नि।
को हो त?
पहिला तान्नु।
तान्या
यो पो ग्यासो गर्नु ताने म त।
को हो यो?
यो मैले ताने हो।
बिगासिया तान्या भइयो। तान्या
अन्ती अलि बिग्रे बिग्रे तान्नु नि त
बिग्रियो बिग्रिया।
बल्ल भन्छ तान्नु तान्नु बल्ल भन्छ
यो त ल्याइछौ तिमीले।
सबै एकैछिन।
राम्रो ल्याइछौ।
उकालो छ, उकालो।
कोही बेला अर्को गर्दैन क्या गर्दैन।
बिगासिया तान्या छैन कि?
दे अध्यक्ष पाखना निकाल्नु होला।
ल्याउनु पर्ने होला त।
अध्यक्षज्यूको अब यहाँ
यहीँबाट निकाल्ने
अध्यक्षज्यूको यहाँ सौदा हुनु पर्यो।
हाम्रो त सरकार हो, सबैभन्दा सरकार हो।
हजुर, हो सरकार।
सरकारले चाहिँ के गर्नुपर्ने अब गर्नुहुन्छ, सरकारको निष्ठा हामी सबै सल्लाह सुझावबाट।
हजुर हजुर हजुर। स्थानीय सरकारको प्रमुखज्यू पनि आज यो निगाला गोडमेल गर्ने काममा सहभागी हुनुभएको थियो।
हुन्छ त्यो उनीहरूले।
बिना मैले भन्नु बिना
बिना हो।
मिलाइ ल्याएको छ नि अन्त मैले त छोटा काटीले हुन्छ नि अलि त होइन नि।
यो को हो?
यो यिनको के नानी तिम्रो नि त्यो
यो बिगासेर
ल है ल, कति आयो है।
यो पल्लो तानी होइन अर्को।
यसरी चाहिँ निगाला बोकेर आइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकबिन।
कति तान्ने मान्छे
यो
कता
पतराम तान्ने।
त्यो त्यहाँ थाली त्यहाँ राखिदिएँ है। त्यो थाली हेरेर ऊ त्यो पत्तालाई
त्यो छ।
कति भयो? अर्को
लामा यति क्या हुन्छ अलि काटिहाल्यो त क्या, अलि त नकाटिहाल्यो हो नि लामा बनायो। अब ल्यान्डौ त्यति तान्ने त
अहिले को आउँछ फेरि म त धेर ल्याउन
आउलाई गयो बुझ्ने मान्छे।
25वटा हुन्छ नि 25वटा नि कि 80वटा ल्याउँछु अहिले 75का 3 त होइन नि त नि। त्यही क्यान्सर हुनु मन बोक्ने लुगा जति बेला ठुलो ग्यार्नु नि त हुन्छ म पाँच त होइन। म तँलाई कसले फेरि छोटा भनेर अलि लामो गराएको छु।
धेरै त धौनु नि त थोकै ल्याएपछि हुँदैन
त्यो लामो गराइदिएर
उही
कुरा ल्याउनु गराइनु हुनुहुन्छ।
हुनु अरे भने है।
आयो है आयो बाँफी। ल है ल।
सरकारले लिने आऊ है, सरकारले लिने नि होला।
यति बेला सम्पूर्ण दर्शकहरू, सम्पूर्ण समाजहरू यसरी आइसकेको छ निगाला बोक्दै।
अब भाषण गर्ने अलि ढिलो आयो है त। म बसेर रोपो लगाएर सरकार निकाल, को सरकारले लिने नि निकालाइदियो।
हजुर।
सरकार पनि जानु नसक्ने, म बस्दैन।
बस।
सरकार पनि जानु नसक्ने।
मात्र त नानी त
यही न पारी ऊ हो पारी मैले त यहाँ
निकै गाह्रो भइरहेको छ अवस्था।
म सक्दैन त, कसले नकर्नु दुख्न।
क्यान बोक्छौ त? कसले बुवा भने
मलाई सरकारलाई उपरतिर हाल्ने हो।
यसरी निगालाहरू बोक्दै आइराखेको अवस्था हामी देख्न सक्छौँ।
मार्छ भने हुन्थ्यो हुन्न न।
यहाँ सम्पूर्ण दर्शकगणहरू, यहाँको समुदाय, सम्पूर्ण जनसमाज यसरी चाहिँ बोकेर गइसकेको छ।
त्यो पाहाड पखाला है।
पान्ने त
यता गएर ठुल्ठा, उता गएर ठुल्ठा। यसरी लगातार रूपमा जनसमुदाय आइसकेको छ निगाला गोडमेल गरेर घुर्तिखोला चिरानिक सामुदायिक वनबाट।
मेरो त क्या मलाई सरकार भने हो 35 अरे 70 60वटा पनि पुगेको छैनन्। गर्ने भए चाहिँ त्यतिको पिठो छ, त्यति गर्नु गर्नु होला मजा।
अरू छुट्टै ल्याइदिएको अरे क्या,
म सक्दैन, यति पारेर म सक्दैन। मेरो त सक्दैन म, यिनी दुखिन यिनी
यिनी पनि ल्याइदियो।
बाख्रा देख्नु त कि त
कता गयो नि नानी?
घाना बजाउने बाख्रा हाम्रा के भयो नि। कता गयो रगडा भुर्ती जानु पऱ्यो कि बहिनीले ओइ त यति त्यति भारे हो गर्नु होला म गइकन उतिर
काललाई हेर नि क्या, त्यो नदेख्ने किन बोल्छन् क्या?
अरूका ल्याइहाल्छन्, मेरो त्यतिर हुन्छ अल्ल लिने उनीहरू गोने गोनेले आन्थेले
हुन त काट्ने तोड्नेबाट हेर्दैन, अरू कसरी हेर्छन्?
तान्ने त मुख
ल्याइहाल्छ छुट्टै।
छुट्टै ल्याएछौ?
हाम्रो त अल्ल फारिएर पछाडि गइदिन्न, त्यसरी फारी नै ल्यायौँ।
यसले पनि छुट्टै ल्याएछ खोइ।
देखेर भन्नुपर्छ, नदेखेर भन्नु।
चिज ल्याइदियो फेरि छानेन सानो।
छुट्टै ल्याएको छ। छुट्टै ल्याएको यस्तो खाले हुन्छ त। अर्काले पनि छुट्टै ल्यायो होला।
ठुलै त ल्याएको थियो, गलाले जग्गा त।
50 पनि पुगेको छैन, त्यही पनि ल्याउनु भएको छ।
यहाँ यसले छुट्टै ल्याएको
50 पनि पुगेको छैन।
साथीहरू यति बेला म आफै पनि यो निगाला बोकेर हिँड्दैछु साथीहरू। ल है, अब यसरी हामी भिडियो गर्दै आज चाहिँ घुर्तिखाेला चिरानिक सामुदायिक वनबाट हामी यो निगालालाई चाहिँ गोडमेल गरिसकेपछि हामी अहिले घरतर्फ लागिरहेको अवस्था छ। ल जाम साथीहरू, जाने होइन? गेम होला होइन यता पब्जी के हुँदैछ? कति ल्याइयो निगाला भनौँ भनौँ।
मैले 64वटा।
ओहो ल हेर्नुहोस् 64 कति वर्षको भयो? 64वटा। यसरी अब हामी चाहिँ यहाँबाट यसरी भारी बोक्दै अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। हामी चाहिँ गाउँतिर लाग्दैछौँ। निगाला गोडमेल गरिसकेपछि आजको दृश्यहरू कैद गरिसकेपछि र अझै बाँकी दृश्यहरूलाई कैद गर्दै हामी अगाडि बढिराखेको अवस्था छ। हामी छौँ यति बेला रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङ, यो मकमाभन्दा माथिको टोल जिप्सिङ। यहाँबाट हामी चाहिँ यसरी निगालाको भारी बोक्दै अगाडि बढिराखेको अवस्था छ दर्शक। जनसमुदाय यसरी आइसकेको छ, कोही अगाडि बढिसकेको छ। ल है आइयो, ल जाउँ है जाउँ, जाउँ है जाउँ।
कता हो बाजा जाने?
ओ हाटो हो हाटो, राङ्गे बुन्ने डोगा राङ्ग्या, यो निगालाको चोयाबाट डोगा राङ्ग्या। ल कति आयो, कति कता हो क्या?
आयो 200 200 हो।
200वटा बल त रहेछ है, काँधमै है।
भोलि त कहाँ जान्छ, भर्खर त निक्ल्नु लाग्यो।
भर्खर भर्खर नि। ल है ल, हामी चाहिँ यहाँको यो जनसमुदाय चाहिँ यसरी निगाला बोक्दै आइसकेको अवस्था छ। आयो है आयो। ल है दर्शकबिन, हेलो साथीहरू, यति बेला हामी छौँ रुकुम पश्चिमको बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो घुर्तिखाेला चिरानिक सामुदायिक वनलाई आज चाहिँ त्यहाँ भएको निगाला बारी चाहिँ गोडमेल गर्ने कार्यलाई सम्पन्न गर्दै यति बेला सम्पूर्ण जनसमुदाय चाहिँ आफ्नो घरतिर बढिराखेको छ र त्यहाँबाट उत्पादित निगाला ल्याइराखेको अवस्था छ। यो निगालाको चोयाबाट चाहिँ डोको, मान्द्रा, डालोहरू थुप्रै कुराहरूको लागि प्रयोजन हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ अहिले यसरी निगालाको भारी बोक्दै हामी अगाडि बढिराखेका छौँ दर्शकबिन। र समुदाय आइसकेको छ, धेरै समुदाय अगाडि बढिसकेको छ र हामी चाहिँ यसरी फेरि अहिले एउटा समूह चाहिँ अगाडि बढिरहेको अवस्था छ दर्शकबिन। आइयो आइयो है, ल आउँ है आउँ। काँधमा निगालाको भारी बोक्दै हामी चाहिँ अगाडि बढिराखेका छौँ दर्शकवृन्द। हामी छौँ यति बेला रुकुम पश्चिमको कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्ला बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङमा र त्यसको घुर्तिखाेला चिरानी सामुदायिक वनमा आज चाहिँ निगालाबारी गोडमेल गरेर त्यहाँबाट उत्पादित यो निगालाहरू चोया र त्यस चोयाबाट डोको डालो मान्द्रोहरू थुप्रै कुराको लागि प्रयोजनको लागि प्रयोग हुने गर्छ चोया। त्यसैको लागि हामी चाहिँ काँधमा बोक्दै यसरी आइरहेको अवस्था छ। गरौँ रहेछ कि हो? अर्को ल्याउने खेपसार गर्ने?
अब सकिन्न उकालो जान हिजो झार्नु पर्यो।
हुन्छ हुन्छ, बिस्तारै आउँ है। ल, यसरी हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। कोही चाहिँ फेरि अर्को खेप फेरि ल्याउनलाई फर्किराखेको अवस्था छ भने कोही चाहिँ सरासर सिधै घरतिर गइराखेको अवस्था छ। ओ कता हो कता माइला?
निकाल ल्याइदिनु ल्याउन अरे घुर्तिखाेला।
कहाँ? अलि बिहानै आउनुपर्छ त।
अहिले भयो उज्यालो क्या।
अहिले भयो के अलि बढी भएको थियो कि हिजो?
बढी भएको त रातभरि खाया खाइ अहिले सोची नै उठ्यो आउँ भर्खरै नखाले छोडेर अनि हुन्छ है।
बल्ल नसाले छोड्यो है। ल ल है ल, यसरी चाहिँ फेरि अगाडि बढिराखेको अवस्था छ। यहाँ त बल त रहेछ भयो,
होइन
धेर मान्नुपर्छ होइन?
पक्कै लोटाले अब भयो, अब
हो। कता जानु दाइ?
गोला गोला बाख्रा जम्मा 5 छन्।
गला कति छन् बाख्रा? नै रहेछन् है बाख्रा गला है।
हजुर हुन्छ
ल है ठिक छ, हामी त निगालो बोक्दै हो।
हुन्छ।
ल है,
एउटा
खानु त मिठो छ पानी हो।
छैन के त
चिनी हाल्नुपर्ने माथि नि।
कोही नै बिर्सियो नि।
पानी खानु है।
बिचको र ल्याउन भित्रले ल्याउनु भित्र लैजाऊ त।
को पर गएछु के त।
कति ल्याएको छ? 65वटा? अँ, लामा पनि लामा ल्याएको छ फेरि। ल ठिक छ।
भाइ मान्छेहरू त भेला
माथि गएर ओढ्याएको छ।
मान्छे हो त मामाले
दे ल है, ल है, तन्नेरीहरू जाउँ है, ल्याइयो है, भारी त मान्नुपर्छ। ओहो ल है, ल निगाला खतरा ल्याएछ। ल ल जाऊँ है। दर्शकबिन, यसरी हामी चाहिँ निरन्तर रूपमा गाउँतिर अगाडि बढिराखेका छौँ, निगालाको भारी बोक्दै विभिन्न समुदायसँग। आजको घुर्ती खोला चिरानी सामुदायिक वनलाई चाहिँ गोडमेल गरिसके पछाडि त्यहाँबाट उत्पादित, त्यहाँबाट निस्केको यो निकाला चाहिँ जसबाट चाहिँ चोया निकालेर डोको, डालो, मान्द्रो लगायतका विभिन्न सामग्रीहरू, घरायसी सामग्रीहरू गाउँमा चाहिँ बनाउन सकिन्छ। त्यति मात्र होइन, यसबाट सुपो, नाङ्लो इत्यादि कुराहरू उत्पादन गर्न सकिन्छ यो चोयाबाट। यसरी आज हामी अगाडि बढिराखेका छौँ दर्शकबिन, यो भारी बोक्दै। यस्तो छ दर्शकबिन, यो बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङतिरको हाम्रो दिनचर्या हो। र अहिले चाहिँ भ्लगिङ गर्ने काम भइराखेको छ हाम्रो। विशेष गरेर हामी चाहिँ यतातिरबाट आएका थियौँ, पारीतिरबाट। यसरी भारी बोक्दै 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 सम्पूर्ण जनसमुदाय चाहिँ अगाडि बढिरहेको अवस्था हामी देख्न सक्छौँ। र विशेष गरी आजको यो भारीमा चाहिँ हाम्रो मैयालाई चाहिँ मान्नुपर्छ। के हो कि त्यो अनुहार चाहिँ के भएर हो, अनुहारै देखाउनु नमान्ने बुबु मायालुले सम्झिन्छन् भनेर हो कि के हो?
भारी चेन्ज गर्नु
देखाउनु म सकेपछि हजुरको जति कहाँ सक्नु र, यस्तो छ, गाह्रो छ होला। हजुर ल
देखाइदिने हजुरलाई।
दे त्यो हजुर भिडियो हजुरले गर्नु। म सकेपछि
ल भेनाले मेरो बारी
यस्तो अब मैया सालीले अनुरोध गरेपछि
लग्नै पर्ने अवस्था आयो।
ल
ल यसो त एकछिन वेट गर्छु,
आउनु। हजुर
यहीँ राख्ने होला।
को यो लग्न दियो, लग्न पठाउने अनि त्यहीँ राख्ने अरे, कता सोरुन। हजुर भयङ्कर गएको छ त, धेरै गएको छ क्या। यसरी हामी चाहिँ भारी बोक्दै काँधमा चाहिँ यो निकाला बोकेर आइराखेको अवस्था छ दर्शकबिन। यस्तो अवस्था छ अहिले यो जिप्सिङतिर, बाँफिकाेट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङतिर। यसरी भारी बोकेर काँधमा हामी चाहिँ निकाला बोक्दै हिँडिराखेको अवस्था छ दर्शकबिन। साथीहरू गाह्रो छ हौ गाउँले जीवन, विदेशतिर जानुपर्छ कि हो साली, विदेशतिर जानुपर्छ कि?
हजुर मलाई लग्छ सँगै
म सँगै त कहाँ लग्ने हो, गाह्रो पर्छ हो,
सानी भए त लिने
मार्छन् हो मार्छन् घरतिर। ल है ल,